हेलो एभ्रिवान, सो सबैजनाले यो टाइप ए टाइप बी को बारेमा धेरै कमेन्ट गर्नुभयो है। सर यो टाइप ए भनेको के रहेछ, सर यो टाइप बी भनेको के रहेछ, यो त छँदै छैन, आइल्समा नभएको कुरा तपाईँले कहाँबाट भन्नुभयो भन्ने पनि धेरै कुराहरू कमेन्ट आए है। यो कतै पनि छैन, टाइप ए टाइप बी भनेर अफिसियल्ली कतै पनि मेन्सन गरिएको छैन। यो जस्ट स्टुडेन्टहरूलाई सजिलो होस्, गाह्रो नहोस्, सबैभन्दा फर्स्टमा कुन क्वेसन सल्भ गर्ने, सजिलोदेखि अप्ठ्यारोसम्म जाने भनेर बनाइएको कुरा हो है। ल सो अब हामी के हो त टाइप ए भनेको के हो, टाइप बी भनेको के हो, फर्स्टमा कुन सल्भ गर्ने, सेकेन्डमा कुन सल्भ गर्ने भनेर मजासँग कुरा गर्छौँ। ल सो भनिहाल्यौँ रिडिङमा टाइप ए र टाइप बी को क्वेसनहरू हुन्छन् भनेर है। सो यो 100% एकदमै जहिले पनि फलो हुन्छ भन्ने छ छैन। सो सबैभन्दा फर्स्टमा मैले क्वेसन दिइहालेँ कि के त भन्दाखेरि 90% अथवा 95% केसेसमा टाइप ए र टाइप बी चाहिँ फलो हुन्छ भने 10% अथवा 5% केसेसमा कहिलेकाहीँ के गरिदिन्छ, आइल्सले ट्विक गरिदिन्छ। त्यही भएर थोरै अवेर चाहिँ हुनुपर्छ, तर 90-95% is not very less है, एकदमै लेस चाहिँ होइन। ओके ल अब चाहिँ हामी कुरा गरौँ टाइप ए भनेको के हो, टाइप बी हो भनेको के हो भन्ने कुरा गरौँ है। ल टाइप एमा टोटल कतिवटा क्वेसन हुन्छन् त हाम्रो रिडिङभरिमा? ल मैले के गरेँ 1 2 3 भनेर लेखेँ। यतातिर पनि के लेखेँ त भन्दाखेरि 4 5 6। ल टोटल हाम्रो क्वेसन नै 6वटा हुन्छन् रिडिङभरिमा, टोटल क्वेसन नै 6वटा हुन्छन् है, टाइप क्याटेगोरी छुट्याएर आएको छ। सो मैले एक नम्बरमा एउटा के लेखेँ त भन्दाखेरि जस्ट समरी कम्प्लिसन है, समरी कम्प्लिसन, नोट कम्प्लिसन, त्यसपछि हाम्रो डायग्राम लेबलिङ, ल डायग्राम लेबलिङ, सेन्टेन्स कम्प्लिसन, र हामीले देख्ने भनेको एन्सर क्वेसन है, सरी ल सेन्टेन्स कम्प्लिसन र एन्सर क्वेसन। ल हामीले 1 नम्बरमा जहिले पनि एटेम्प्ट गर्ने भनेको के हो त summary completion, note completion, diagram labelling, sentence completion र अहिले एन्सर क्वेसन पनि सोधिरहेको छ। भनेको मतलब दुईवटा वर्डमा एन्सर दिनुपर्ने हुन्छ क्वेसनको है। यो 1 नम्बरमा राखेँ मैले। त्यसपछि 2मा के गर्छौँ त भन्दाखेरि true false not given or yes no not given है। ल यस नो not given. ल 2 नम्बरमा। तेस्रो नम्बरमा हामी कुरा गर्छौँ के त भन्दाखेरि मल्टिपल चोइस क्वेसन है, एमसिक्यू, मल्टिपल चोइस क्वेसन। ल अहिले एमसिक्यूको बारेमा पनि कुरा गर्नु छ, समरी कम्प्लिसनको बारेमा पनि कुरा गर्नु छ। जस्ट मैले के गरिरहेको छु त टोटल रिडिङमा कति टाइपहरूको क्वेसन हुन्छ क्याटेगोराइज गरिरहेको छौँ है। त्यसपछि हामीले अर्को के पनि देख्न सक्छौँ त भन्दाखेरि लिस्ट अफ पिपल, कहिलेकाहीँ पिपलको ठाउँमा रिसर्चर भनेर आएको हुन्छ है, अनि कहिलेकाहीँ एक्सपर्ट्स पनि भन्छ। ल जेसुकै भन्नुहोस्, एउटा यस्तो खालको पनि हामीले क्वेसन देख्छौँ। अर्को हामीहरूले देख्ने भन्दाखेरि इन्फर्मेसन म्याचिङ है, इन्फर्मेसन म्याचिङ। ल अर्को चाहिँ इन्फर्मेसन म्याचिङ क्वेसन पनि हुन्छ। ओके, अर्को क्वेसन कस्तो हुन्छ त भन्दाखेरि हामीहरूले सबैभन्दा अप्ठ्यारो लाग्ने स्टुडेन्टहरूलाई हेडिङ म्याचिङ है। ल हेडिङ म्याचिङ चाहिँ अर्को हुन्छ। ल टोटल हामीहरूले पुरै रिडिङभरिमा देख्ने क्वेसन भनेको यही नै हो, समरी कम्प्लिसन, नोट कम्प्लिसन, अब diagram labelling, sentence completion, answer question, flow chart सबै एक नम्बरमा। Then after true false not given, yes no not given, MCQ, multiple choice question, then after list of people, researcher, expert भनेर आएको हुन्छ। त्यसपछि इन्फर्मेसन म्याचिङ अथवा which paragraph contains the following information पनि भनेको हुन्छ यसलाई। अर्को चाहिँ हेडिङ म्याचिङ भनेर आएको हुन्छ। ल यसमा थोरै दुईवटा कुरा चाहिँ गर्नुपर्ने छ। समरी कम्प्लिसन पनि दुईवटा किसिमको हुन्छ है, दुईवटा किसिमको हुन्छ भने एमसिक्यू पनि दुईवटा किसिमको हुन्छ, यति कुरा हो। ल समरी कम्प्लिसन एउटा सिम्पल खालको हुन्छ, भनेको मतलब सिम्पल है। यो भनेको कस्तो अहिले म भन्छु। अर्को चाहिँ हामीलाई सिमिलर मिनिङ लेख्नुपर्ने हुन्छ है। र एमसिक्यूमा पनि एउटा अप्सन मात्रै चुज गर्नुपर्ने हुन्छ र अर्को सेकेन्ड अप्सन चुज, दुईटा अप्सन चुज गर्नुपर्ने हुन्छ है। अब सिम्पल भनेको कस्तो, समरी कम्प्लिसन ट्याक्कै जाने प्याराग्राफमा एउटा मार्किङ गर्ने, आएर लेखिदिने समरी कम्प्लिसन सिम्पल खालको। अनि समरी कम्प्लिसन सिमिलर मिनिङ लेख्ने भनेको कस्तो त, यहाँ हेरौँ, म देखाउँछु ल दुईटामा फरक के हुन्छ भनेर। ल let's see, यहाँ हाम्रो कतै न कतै होला, let's see. Okay ल यस, यो भनेको के हो त भन्दाखेरि समरी कम्प्लिसनको सिनोनम्स चाहिने, सिमिलर मिनिङ चाहिने हो। किन भन्दाखेरि यसमा हामीले डाइरेक्ट प्याराग्राफमा गएर यो एन्सर हो भने यो एन्सर यहाँ लेख्न मिल्दैन। हामीले के गर्नुपर्छ, त्यसको सिनोनम्स यहाँबाट छानेर यहाँ लेख्नुपर्छ। यो भनेको समरी कम्प्लिसन त समरी कम्प्लिसन, तर समरी कम्प्लिसनको सेकेन्ड टाइप हो सिनोनम्स लेख्नुपर्ने। अर्को समरी कम्प्लिसन के हुन्छ, सिम्पल खालको हुन्छ, जसमा के हुँदैन त भन्दाखेरि हामीहरूलाई त्यो बक्सहरू दिएको हुँदैन। यो पनि के हो, समरी कम्प्लिसनको सेकेन्ड टाइप सिनोनम्स लेख्नुपर्छ भने समरी कम्प्लिसनको सिम्पल खालको question, yes this is summary कम्प्लिसनको first one, जसमा चाहिँ हामीले डाइरेक्ट जान्छौँ प्याराग्राफमा। फर इक्जाम्पल हाम्रो एन्सर यो मिल्यो, रुट भनेर मिल्यो, हामीले यहाँ ल्याएर के गर्छौँ त भन्दाखेरि रुट भनेर लेख्न मिल्छ। ल यसरी हामीले के गर्न मिल्छ, एन्सर लेख्न मिल्छ। This is summary कम्प्लिसनको सिम्पल खालको, डाइरेक्टली प्याराग्राफमा गएर खोजेर लेख्छौँ, सक्यो। अर्को के हो त भन्दाखेरि हामीले प्याराग्राफमा जाने, गएर एन्सर खोज्ने, त्यो एन्सर डाइरेक्ट नलेखेर यहाँ दिएको हुन्छ अर्को बक्स, यहाँबाट छानेर यहाँ लेख्ने। That is summary कम्प्लिसनको सेकेन्ड type है, टाइप बी होइन कि सेकेन्ड टाइप। ल यो कुरा गऱ्यौँ। र अर्को मैले के भने एमसिक्यू भने, एमसिक्यूमा एउटा मात्र अप्सन चुज गर्नुपर्ने, मिन्स अप्सन दिएको हुन्छ एबिसिडी, त्यसबाट एउटा मात्रै चुज गर्नु पर्यो। एमसिक्यूको एउटा अप्सन चुज गर्ने, एमसिक्यूको दुईवटा अप्सन चुज गर्ने पनि हुन्छ है। एबिसिडिइएफ दिएको हुन्छ, त्यसबाट दुईवटा अप्सन चुज गर्छौँ भने एमसिक्यूको दुईवटा अप्सन चुज गर्ने। ल अर्को लिस्ट अफ पिपलमा केही पनि फरक परेन, इन्फर्मेसन म्याचिङ पनि भइहाल्यो, हेडिङ म्याचिङ पनि भइहाल्यो। यो छुट्याएको किन, नम्बर किन दिएको हो, यो सजिलो बनाउनको लागि मात्रै हो। भनेको मतलब सबैभन्दा फर्स्टमा हामीहरूले जहिल्यै पनि summary completions, note completion, diagram labelling, sentence completion, answer क्वेसनहरू सबैभन्दा फर्स्टमा एटेम्प्ट गर्ने, त्यसपछि मात्रै true false not given, yes no not गिभनहरू attempt गर्ने, त्यसपछि एमसिक्यू गर्ने वान र सेकेन्ड, सबभन्दा फर्स्टमा वानकै गर्ने, त्यसपछि दुईवटा अप्सनवाला गर्ने, त्यसपछि लिस्ट अफ पिपल, रिसर्चर र एक्सपर्ट क्वेसन गर्ने, त्यसपछि इन्फर्मेसन म्याचिङ गर्ने, अनि लास्टमा हेडिङ म्याचिङ गर्ने। यो तिनवटा क्वेसन चाहिँ टाइप बीमा पर्छन्, यो सबै लेखेको क्वेसन चाहिँ टाइप एमा पर्छन् भनेर हामीले क्याटागोराइज गऱ्यौँ। ल त्यसो भए टाइप ए र टाइप बी छुट्यायौँ किन त भन्ने कुरा चाहिँ मेजर इम्पोर्टेन्ट कुरा हो। ल टाइप ए को क्वेसनहरूमा माथि लेखेको छ है, 90-95% केसेसमा के हुन्छ त भन्दाखेरि क्वेसन र एन्सरको फ्लो हुन्छ, क्रोनोलोजी हुन्छ। यसमा के हुने रहेछ, टाइप ए भनेको फ्लो हुन्छ, फ्लो हुन्छ। फ्लो भनेको के हो त्यो पनि बुझाउँछु मैले। टाइप बीमा के हुन्छ त, फ्लो हुँदैन, सिम्पल। यसमा फ्लो हुन्छ, यसमा फ्लो हुँदैन। र अर्को कसरी टाइप बी भनेर कसरी चिन्ने, यसमा चाहिँ के गरेको हुन्छ त भन्दाखेरि प्याराग्राफमा ए बी सी भनेर लेबल गरेको हुन्छ। टाइप ए को क्वेसन आउने हो भने के हुन्छ त, जस्ट हामीलाई ए बी सी भनेर लेबल गरिएको हुँदैन है। यहाँ चाहिँ एबिसी भनेर के हुन्छ, लेबल गरिएको हुँदैन भने यहाँ एबिसी भनेर लेबल गरिएको हुन्छ। यसको मतलब प्याराग्राफमा मात्रै है, एबिसी लेखेको छैन भने 100% यो तिनवटा क्वेसन मात्रै आउँछन्, अरू आउँदै आउँदैनन्। 1 2 3 एबिसी भनेर लेखेको छैन भने। तर एबिसी भनेर लेखिएको छ भने यो क्वेसन त आउँछन् आउँछन् 100%, यो क्वेसन पनि आउन सक्छन्। फेरि भने है, टाइप ए को प्यासेज आयो भने भनेको मतलब एबिसी भनेर लेबल गरेको छैन भने तिनवटा क्वेसन मात्रै आउँछन्, यतातिरको क्वेसन आउँदै आउँदैनन् 4 5 6 नम्बरको। तर टाइप बीमा कसरी चिन्ने प्याराग्राफ, एबिसी भनेर लेबल गरिएको हुन्छ। एबिसी लेबल गरिसकेपछि 100% 4 5 6 नम्बर त आउँछ आउँछ, तर एउटा क्वेसन जति टाइप ए को पनि आइदिन सक्छ। ल त्यसरी हामीले अब 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बर, 5 नम्बरमा त्यही भएर यसरी क्याटेगोराइज गरेको। अब प्र्याक्टिकल्ली हेऱ्यौँ, यो भनेको कुरा के हो त, अहिलेसम्म हामीले के कुरा गऱ्यौँ यहाँ हेरौँ।
ल, कसरी गर्ने भन्ने कुरा हामीले यहाँ हेरौँ। फर इक्जाम्पल यो प्यासेज छ है, यहाँ हेरौँ त, यो एउटा हाम्रो के भयो? प्यासेज भयो। ल, यो एउटा के भयो हाम्रो? ल, प्यासेज भयो रे, यो हाम्रो एउटा प्यासेज भयो। यहाँ एबिसी भनेर लेबल गरिएको छ? छैन। त्यसो भए के भयो? टाइप ए को क्वेसन मात्रै आउँछन् यसमा, भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा लेखेको अघि। ल, अब यहाँ टेस्ट गरौँ है। ल, त्यसो भए यहाँ हेर्ने हो भने यो के हो? नोट कम्प्लिसन हो, नोट कम्प्लिट गर भनेको छ। त्यसो भए तल जाऊँ, तल जाऊँ त, तल के हो? यो के हो? ट्रु फल्स not given हो। त्यसो भए हाम्रो अर्को प्यासेज आइसक्यो। त्यसो भए हामी फर्स्टमा कुन गर्छौँ? यो गर्छौँ कि यो गर्छौँ? यो प्याराग्राफमा त एकदमै लाइन बाई लाइन दिएको रहेछ। फर्स्टमा यही गर्छौँ, सेकेन्डमा यही गर्छौँ, किन हामीले अघि ऱ्याङ्किङ दिएको थियौँ। यो भयो टाइप ए को क्वेसन। अनि फ्लो हुन्छ भनेको के हो? यदि 1 नम्बरको एन्सर हामीहरूले यहाँ 1, 2, 3, 4, 5 भनेको छ, यदि हामीहरूले फर इक्जाम्पल है, यदि हामीहरूले 1 नम्बरको एन्सर यहाँ पायौँ भने 2 नम्बरको एन्सर यहाँ हुनसक्छ, 3 नम्बरको एन्सर यहाँ हुनसक्छ। यसको मतलब फ्लो भनेको तलतिर बग्छ। अब 1 नम्बरको एन्सर यहाँ पायौँ भने 2 नम्बरको एन्सर चाहिँ यहाँ पाइँदैन, जिगज्याग हुँदैन भनेको। त्यही भएर 1 नम्बर, 2 नम्बर, 3 नम्बरको फ्लो हुन्छ भनेको त्यो भयो। ल, अब टाइप बीको प्याराग्राफ कस्तो हुन्छ त यहाँ हेरौँ त। टाइप बी भनेको कस्तो हो त्यहाँ एकचोटि हेरिहालौँ। ल हामी हेरौँ त। ल, यो प्याराग्राफ आयो, यहाँ के गरिएको छ? लेबल गरिएको छ। यही हो लेबल भनेको, ए बी सी भनेको छ। यो टाइप बीको प्यासेज हो। 100% टाइप बीको क्वेसन आउँछन् त आउँछन्, तर एक दुईवटा क्वेसन टाइप ए को पनि घुसेर आइदिन सक्छन्। अब हेरौँ, यो टाइप बीको भयो। ल, अब यहाँ क्वेसन हेरौँ त के के छन् यहाँ क्वेसन। ल, यहाँ तल जाऊँ। यो के हो? Which paragraph contains the following information? Information matching. त्यसपछि यो के हो? Summary completion, complete the summary. Oh my god, यो चाहिँ टाइप ए को हो, यो माथि टाइप बी को क्वेसन हो। यो के हो? मल्टिपल चोइस क्वेसन हो। मल्टिपल चोइस एमसिक्यू कतिको? 3 नम्बरको। भनेपछि फर्स्टमा हामीले के गर्छौँ? फर्स्टमा जहिले पनि 1 नम्बरमा ऱ्याङ्किङमा यो थियो, यो गर्छौँ, सकाउँछौँ समरी कम्प्लिसन। यसको फ्लो हुन्छ। 17 नम्बरको एन्सर पायो, 18 नम्बरको त्योभन्दा तल, 19को त्योभन्दा तल होला, जे होस् क्रोनोलोजी फलो भएको हुन्छ भने। अब यो क्वेसन, यो पनि के हो? एमसिक्यू, यसको पनि फ्लो हुन्छ। अब यो के हो सर? यो त इन्फर्मेसन म्याचिङ हो। इन्फर्मेसन म्याचिङ के हो? टाइप बीको क्वेसन हो। टाइप बीको क्वेसन भएपछि के हुन्छ? टाइप बीको क्वेसन भएपछि हाम्रो के हुने भयो? फ्लो हुँदैन। यो 14 नम्बरको टपमा हुनसक्छ, 16 नम्बरको बिचमा हुनसक्छ, 15 नम्बरको फेरि अझ माथि हुनसक्छ। त्यसो भए फर्स्टमा हामीहरूले यो गर्थ्यौँ, त्यसपछि हामीले क्रोनोलोजी मिलाउने हो भने एमसिक्यू सेकेन्ड नम्बरमा गर्थ्यौँ र इन्फर्मेसन म्याचिङ के गर्थ्यौँ त भन्दाखेरि लास्टमा गर्थ्यौँ यो प्याराग्राफ सल्भ गर्दाखेरि। ल हो, यसकै लागि के गरिएको त यो भन्दाखेरि बनाइएको हो। यो तिनवटाको के हुन्छ भन्दाखेरि फ्लो हुन पनि सक्छ, नहुन पनि सक्छ, यसको जिगज्याग हुन सक्छ। यसको के हुन्छ भन्दाखेरि फ्लो हुन्छ। यो दुईवटा केसको के हुन्छ त भन्दाखेरि 90-95% चाहिँ एकुरेसी छ भनेको मतलब यस 95% चाहिँ फ्लो हुन्छ, 5% कहिलेकाहीँ ट्विक गरिदिन्छ। ट्विकको मतलब के हो? पुरा पाउँदै नपाउने हो होइन, भनेको मतलब 31 नम्बरको एन्सर यहाँ भएर कहिलेकाहीँ 32 नम्बरको एन्सर त्यसको जस्ट माथि भइदिन सक्छ, जस्ट माथि, जस्ट माथि। एउटा 31 नम्बरको एन्सर यहाँ भएर 32 नम्बरको एन्सर यहाँ भएर 33 नम्बरको एन्सर माथि चाहिँ हुँदैन, त्यो हुँदै हुँदैन। जस्ट कहिलेकाहीँ के हुनसक्छ 95% किन भनिएको हो? 31 नम्बरको एन्सर यहाँ भएर 32 नम्बरको एन्सर ट्याक्क त्यसको माथि भइदिन सक्छ भनेर मात्रै हो। ल, यही हो टाइप ए टाइप बी भनेर जुन चाहिँ स्टुडेन्टको सजिलोको लागि बनाइएको हो। ल, फर्स्टमा क्रोनोलोजी भएको सल्भ गर्छौँ, त्यसपछि क्रोनोलोजी नभएको सल्भ गर्छौँ। यसको टेक्निकहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ कसरी सल्भ गर्ने भनेर है। ल, thank you so much, see you in the next video, take care, bye bye.